सबैजनालाई हजुर के भन्न चाहनुहुन्छ? सबैले हेरिराख्नु भएको छ, भन्नुहोस् न।
सबैजना लाइभ हेरिरहनु भएकोमा अहिलेसम्म यहाँसम्म खुसबु
एकदम म टिचिङ पुग्छु अब।
छोरीलाई जुनै हालतमा भए पनि मेरो छोरी चाहिन्छ मलाई।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूमा। आज हामीले एक्सक्लुसिभ भिडियो लिएर उपस्थित भएका छौँ। पक्कै पनि पछिल्लो समय नेपाली समाजमा घटेका विकृति, विसङ्गति अनि आक्रान्त घटनाहरूले यति बेला नेपाली समाज आक्रान्त बनिसकेको छ। निर्मला हत्याकाण्ड सेलाउन नपाउँदै गत चाहिँ महिनाको 8 गते घटेको घटना जो बसन्ती परिवार एसिड आक्रमण घटना यति बेला चर्चाको शिखरमा चुलिएको छ। यसको चाहिँ जघन्य अपराध यस्तो मजाले घटेको छ कि यो घटनाको बारेमा तपाईँहरूमा आज हामीले नालीबेली कोट्याउनका लागि उपस्थित भएका छौँ र उहाँ गम्भीर अवस्थामा टिचिङ अस्पतालमा उपचार गराइराख्नु भएको छ र हामीसँग कुराकानी गर्नका लागि पीडितका श्रीमान, त्यस्तै गरी सामाजिक अभियन्ता अनि सञ्चारकर्मी हुनुहुन्छ खुसबु प्रधान हुनुहुन्छ। म यो विषयमा तपाईँहरूमा आज जानकारी गराउनलाई उहाँहरूसँग जोड्दैछु। दुवैजनालाई स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
विशेष गरी यो घटना कसरी घट्यो यो बारेमा चाहिँ सुरुमा तपाईँबाटै जाउँ न।
घटना त ऊ अब बजार जान्छु भन्थ्यो, मलाई सोधेर, म चाहिँ घरमा थिएँ। उसले चाहिँ अब पहिल्यैदेखि प्लान गरिरहेको रहेछ, 2 महिना अगाडि नै उसले पूर्वबाटै लिएर आएको रहेछ एसिड चाहिँ, एसिडहरू। अनि त्यहीँबाट त्यो बजारको दिन हामीलाई तिजमा पनि खोजेको रहेछ, उसले मारिने प्लानमा खोजेको रहेछ दुईजनालाई।
हजुर
अनि उसले फोन पनि गरेको रहेछ, मलाई थाहा भएन। मैले उसले फोन गरेँ, मैले रिसिभ गर्दाखेरि ऊ बोल्दै बोलेन।
हजुर
अनि फेरि मैले उसलाई फोन गरिदिएको, 17-18 चोटि फोन गरेँ होला, तर उसले पनि उठाएन। मलाई पनि त्यतिखेर थाहा भएन। उसले अनि खोजेर चाहिँ तिजमा पनि खोजेको, अनि एकाउन्न ठाउँमा उसले त्यस्तो मौका पाएन चाहिँ। अनि त्यही भएर उसले सोमबारको दिन उसले हर कन्ट्याक्ट गरेर कोसित बजार गएर रहेछ, कोसित हेरेर बजारमा पनि उसले चर्चा गरिराखेको के कोसित गएको छ, एक्लै गएको छ, कोसित गएर रहेछ भनेर।
हजुर।
अनि बजारमा गएर आएर उसले एसिड लिएर बाटोमा ढुकेर कुरेर अनि दुईजना मेरो मामा, उसको मामाको छोरी र ऊ दुईजना कुरा गर्दै आफ्नो सुरमा आइराखेको बेलामा उसले पछाडिबाट कपाल तानेर एसिड खनाइदिएर अनि चक्कु प्रहार गरेको उसले।
पक्कै पनि चाहिँ वास्तवमै जघन्य अपराध अनि हाम्रो सामाजिक अभियन्ता त्यसरी सञ्चारकर्मी खुसबु प्रधान योभन्दा अगाडिको जुन एसिड आक्रमणहरू जो बसन्तपुरदेखि विभिन्न ठाउँमा भएका थिए त्यहाँ पनि तपाईँले चाहिँ आफ्नो सक्रियता देखाउनु भएको थियो। घटनामा चाहिँ कसरी जोडिनु भयो?
यो घटनामा यो हुनुभन्दा अगाडि चाहिँ हामी किर्तिपुर हस्पिटलमा सम्झना दास जो बित्नुभयो, सम्झनालाई पनि एसिड हानेको थियो अनि उहाँ चाहिँ बित्नु नै भयो। अनि त्यही बेलामा हामी किर्तिपुर हस्पिटलमा नै अब उहाँको आमालाई त्यसरी नै अब अलिकति सहयोग जे जसरी हुन्छ गर्दै थियौँ। अनि त्यो हुँदा हुँदै अब यो घटना भएको थाहा पाएपछि चाहिँ हामीले चाहिँ अब सम्झनालाई त बचाउन पाएन, तर यो के रहेछ कस्तो रहेछ बुझ्नुपर्छ भनेर अनि बसन्तपुरको त्यो जो पहिला एसिड हानेको दुईजना बहिनीहरू उहाँहरू चाहिँ जानुभयो भरतपुरमा। अनि उहाँहरूले हामीलाई मलाई अनि मेरो अर्को एकजना टिम मेम्बरलाई चाहिँ फोन गरेर एकदमै गम्भीर छ, त्यो सम्झनाको हाम्रो त केही पनि होइन, यो त एसिड पनि हानेको छुरा पनि हानेको, यो त एकदमै क्रिटिकल छ, आउनै पर्छ भन्नुभयो होइन। अनि हामी गयौँ। अनि गइसकेपछि त अब एकदमै के त्यो अब त्यो एक्सप्लेन नै भन्नै सक्दैन। अब त्यो छुरी हानेर आन्द्रा बाहिर आएको, त्यो एसिड हानेको, फोक्सोमा लागेको, एकदमै क्रिटिकल भएपछि चाहिँ अनि त्यहाँ भरतपुर अस्पतालबाट पनि ट्रान्सफर गरिदिने भन्नुभयो टिचिङ हस्पिटलमा। अनि कसरी के गर्ने भनेर सबै फेसबुक थ्रुबाट गरेको के, फेसबुकमा लाइभ गरेर, फेसबुकमै सहयोग मागेर, हेलिकप्टर मगाएर, हेलिकप्टर ग्रान्डी हस्पिटलको हेलिकप्टर पनि फेसबुकबाटै मगाएर, अझ मेडिसिटीको डक्टरको टिम पनि फेसबुकबाटै मगाएर, केही पनि थाहा छैन त्यहीँ हेलिकप्टरमै भेटेको डक्टरहरू सबैलाई सबै त्यहाँ अनि 1,20,000को हेलिकप्टर सबैलाई तिर्छु भनेर मगाएर फेसबुकमै सबैलाई सहयोग मागेर अनि यहाँ बल्ल ल्याएको।
हजुर, त्यो घटना घटेको समयमा चाहिँ तपाईँ कता हुनुहुन्थ्यो र
म चाहिँ घरमै थिएँ। अब म चाहिँ त घरमा कस्तो मलाई चाहिँ थाहा भएन।
भनेपछि तपाईँलाई कुनै पत्तो भएन?
पछि घटना घटिसकेपछि चाहिँ उहाँको मामाको छोरीले चाहिँ सानो बहिनीले चाहिँ बजार जान लागेको रहेछ बेलुका उता च्याउचो सेउचो किन्नलाई। त्यतिखेर चाहिँ अनि दौडेर आएर मलाई भन्यो, अनि म चाहिँ दौडी दौडी गएँ। म जाँदाखेरि अब घटना भइसकेको रहेछ। उसले हस्पिटल मध्यबिन्दु नजिकैको त्यहाँ ट्रिटमेन्ट गराएर हल्का त्यहाँबाट यस्तो अब गम्भीर अवस्था भइसकेको छ, नसक्ने अवस्थामा भएर हल्का ट्रिटमेन्ट गरेर अनि चितवन हस्पिटलमा भरतपुर लिएर आएको।
भनेपछि तपाईँले कुन अवस्थामा भेट्नुभयो तपाईँको श्रीमतीमा त्यति बेला?
मैले त अब अवस्था भन्दैन, उहाँहरूले ट्रिटमेन्ट गरेको अवस्थामा डाक्टरहरूले हल्का ट्रिटमेन्ट गर्ने अब यताउति हल्का गरेर त्यतिखेर
हजुर, भनेपछि चाहिँ दोषी व्यक्ति होइन, जो अहिले चाहिँ कानुनको कटघरामा हुनुहुन्छ, सजाय भोगिराख्नु भएको छ, उहाँको पृष्ठभूमि चाहिँ के रहेछ खासमा, के बुझ्नुभयो तपाईँले?
अब मैले त अब उहाँसँग कुरा गरेँ, बहिनीहरूसँग कुरा गरेँ, मान्छेहरूको कुरा सुन्दाखेरि अब जसरी त्यो मिडियामा त्यो अफेयर थियो यस्तो यस्तो केही पनि होइन कि बसन्तीजी र उहाँलाई हेऱ्यो भने यमजी र बसन्तीजीको त्यो बुढाबुढीको त्यो रिलेसनसिप हेऱ्यो भने कस्तो राम्रो छ। उहाँले यति आफ्नो बुढीलाई हुन्छ नि यति अहिले सहयोग गरिराख्नु भएको छ। बसन्तीजीकोबाट नै सुन्ने हो भने पहिला आफ्नो बुढाकै नाम लिनुहुन्छ, यति माया छ दुईजना बिचमा। त्यो एक्स्ट्रा म्यारिटल अफेयर त्यस्तो केही पनि होइन। त्यो हावाको भरमा मान्छेहरूले यस्तो होला भनेर केटी नै त्यस्तो थियो होला भन्ने पनि कुरा गरेको छ। त्यस्तो म त प्रत्यक्ष देखेको मान्छे हो हुन्छ नि, केही पनि छैन कि त्यस्तो। मलाई चाहिँ अब जहाँसम्म लाग्छ अब त्यो पर्सनल पनि केही पनि थिएन है दाइ, तपाईँहरूको मनमुटावहरू त्यस्तो पनि केही पनि थिएन।
छैन।
अब त्यो मान्छे मैले सुनेको अनुसार उहाँले चाहिँ आफ्नो बुढीलाई पनि मार्ने त्यस्तो त्यस्तो पहिला पहिला धम्कीहरू
मलाई पनि मार्ने भनेर धम्की दियो, दुईजनालाई मार्छु भनेर धम्की दिएको थियो। त्यही दिनमा त्यो जुन घटना हुने दिनमा पनि मेरो छोरीलाई पनि उसले पिटिरहेछ दिउँसो, हातपात गरेर रहेछ उसले, छोरीले पनि हातपात गरेर रहेछ अरे।
ए हजुर हजुर हजुर। भनेपछि सम्बन्धित मान्छे तपाईँको छिमेकी या को को हुनुहुन्छ, चिन्नुहुन्छ राम्रोसँगले?
राम्रैसँग राम्रो देखियो, सानोदेखि साथी पनि हो।
हजुर
अब सँगै अब यताउति जाने यता गोर्ने सबै सानोदेखि साथी हो।
हजुर। जुन त्यो घटना भएको दिन चाहिँ होइन, श्रीमती, तपाईँको श्रीमती कहाँ जानुभएको थियो, के भनेर जानुभएको थियो, अनि तपाईँलाई त्यत्रो घटना हुँदा कसरी थाहा पाउनु भएन हजुरले खासमा?
नै उता अब घटना हुँदा त अब त्यतिखेर कोही बजारको दिन थियो, मान्छेले अब त्यहाँको मान्छेले पनि घटना हुँदाखेरि अब कसैले बचाउन आएन, मान्छेले देखिराखे, आइमीहरूले हेरिराखे, तर पनि कोही पनि आउन, कोही बोलाइदिएको भए पनि म पनि ल यस्तो यहाँबाट लगभग 50 मिटर, यहाँ जुन घटना भयो ठाउँदेखि मेरो घर 50 मिटर छ कि, त्यति दुई पल्ट दौडेको भए पनि म आउँथेँ होला सायद। मैले अब थाहा पाएन, नथाहा पाएन त कसरी आउने होइन, के भएछ भनेर मैले त्यही पछि मेरो त्यही बहिनीले त्यो मामाको छोरीले भनेर पो थाहा पाएर अनि दौडिँदै आएर थाहा पाएर म तुरुन्तै गइहालेको। अनि काम गर्दा छोड्दा छोड्दै गयो हिँडेको म।
हजुर
अनि
हजुर। त्यति बेला तपाईँ चाहिँ प्रहरी प्रशासनले चाहिँ के अरे दोषी मान्छेलाई समातिसक्नु भएको थियो होला?
समातेको होइन, आफै गएको, मैले मान्छे मारेर आएँ भनेर।
समाधान नै आफै संरक्षण गर्नु। 6:30 बजे चाहिँ घटना भयो। अब उसले चाहिँ अब कता लुक्यो कि चक्कु अब त केराघारीमा फालेर रहेछ, चक्कु फालेर कता लुक्न गयो रहेछ, लुक्न भन्नाले अब उ गरेर चाहिँ अनि बिस्तारै त्यो कुरो फैलिँदै गयो, फैलिँदै गएर उसको कानमा परेछ क्या। अनि त्यहाँबाट ऊ चाहिँ अब उसकै अब लुक्न गयो, कता गयो लुक्न गयो, अब मार्छन् भनेर होइन, अब मार्छन्। उसको ठुलोबाबुको छोराहरू पनि आएको थियो त्यहीँ, त्यो अब झगडा परेको थियो कि अब झगडा पर्दा त्यो उसको बाबुआमाले अब जेलमा हाल्ने, जेलमा हालेपछि अब बल्ल यिनीहरूले छोरा निकाल्छन् भन्ने हाम्रो पनि त्यो धारणा भयो। अनि त्यहाँबाट उसको ठुलो बाबुको छोराले पनि बोलाउँदाखेरि उनीहरूले सायद लुकाए जस्तो लाग्छ मलाई पनि। उनीहरूले लुकाएर पछि 10 बजे 10:30 बजे आफै आफ्नै संरक्षण गर्न गएको रहेछ अरे।
हजुर। अनि अहिले
तपाईँको मार्दा बित्तिकै गयो भए त पहिले लगभग 7:30 बजे 8 बजीसम्म ऊ पुग्थ्यो होइन।
हजुर
त्यही भएर उनीहरूकै दाइहरूले ऊ कतै लुकाएर अब तँलाई बाहिर भेट्यो भने मार्छन्, अब बरु पुलिसको आफ्नो संरक्षणमा गर, तँ बाँच्छस् भनेर त्यस्तो ट्याक्नी लगाएको मलाई मेरो मनले चाहिँ त्यस्तो लाग्छ।
अहिले पछिल्लो समय चाहिँ पीडितको बिरामीको अवस्था कस्तो छ?
बिरामीको अवस्था गम्भीरै छ, अहिलेसम्म केही भन्न सकिन्न, अझै गम्भीरै छ भनौँ न। अब अहिलेसम्म कोही राज्यको पनि यताउति आउनु भएको छैन। उहाँ दिदीले यति सहयोग गर्नुभयो, उहाँको मार्फतबाट हामीले यहीँ ल्याइयो होइन। सबै उहाँ खुसबु दिदी प्रधानले उहाँ दिदीले गर्नुभएको यताउति।
अनि तपाईँले चाहिँ यो सामाजिक सञ्जाल फेसबुकको मार्फतबाट यति महान काम गर्नुभएको छ, छोटो समयमा उहाँलाई यहाँसम्म ल्याउनु भयो, हेलिकप्टर जस्तो कुराहरू चार्टर गरेर होइन, आफैमा एक्सपेन्सिभ कुराहरू हुन्। अनि सहयोगको कार्यक्रमहरू अब कसरी अगाडि बढाइराख्नु भएको छ? देश विदेशबाट सहयोगी मनहरू होइन, हाम्रा दर्शक श्रोताहरू, भगवान् रूपी दर्शक श्रोताहरूले सहयोग पनि गरिराख्नु भयो होला, कसरी अगाडि बढ्नेछ अबको यो केसहरू?
अब मैले यो मात्रै गरेको होइन कि पहिला पहिला त्यो भूकम्पमा आउँदाखेरि पनि खासमा फेसबुकबाट नै सबै गरेको हो। अनि हामीले भूकम्पमा पनि धेरै गऱ्यौँ, 60वटा गाउँमा लगभग कति 50-60 लाखको नै हामीले गरेका थियौँ। तर त्यो बेलामा चाहिँ इमर्जेन्सी पर्ने भएकोले अब भूकम्पमा सबैजनाले भोगेको थियो अनि सबैजना आयो कि सँगै। तर योपालि चाहिँ किन हो खै थाहा छैन, उहाँलाई परेको भएर अब मान्छेहरू अलिकति अस्तव्यस्त भएरै होला। मलाई चाहिँ के लाग्छ भने अब उहाँको बसन्तीलाई परेको अब आफैलाई परे जस्तो गरेर सबैजनाले अलिकति आउनै नसके पनि अलिकति तर आइरहेछ फोनहरू पनि, मान्छेहरूले पनि अब तिमीले गरिरहेछौ, हामी तिम्रो साथमा छु भनेर कलहरू पनि गरिराख्नु भएको छ। अनि त्यही हो, अब भूकम्पमा पनि गर्थ्यो, बाढी पीडितमा पनि गर्थ्यो, अनि मान्छेहरूले देखेको भएर पनि अलिकति विश्वास गर्नुभएको जस्तो लाग्छ मलाई। किनभने यो एकैचोटि म आएको होइन, मैले पहिल्यैदेखि गर्थेँ कि, तर योपालि चाहिँ अलिकति मिडियाहरूको अटेन्सनहरू आइसकेपछि चाहिँ त्यसरी मान्छेहरूले थाहा पाउनु भएको हो होइन। अनि मलाई चाहिँ त्यो बेलामा 1,20,000 भने पनि मलाई त्यो अब यस्तो सिचुएसन थियो, अब लानै पर्ने मनमा थियो। अनि 1,20,000 हो कि के हो त्यो, it was just a number, मेरो लागि त्यो नम्बर मात्रै थियो कि। मैले हिजो भर्खर थाहा पाएको, यदि हामी नेपालगञ्जमा भएको भए हामीले 8 लाख तिर्नु पर्थ्यो अरे कि। र यो केस नेपालगञ्जमा भएर म नेपालगञ्जमै भएर अनि कति पर्छ भन्दा 8 लाख भनेको भए पनि मैले हुन्छ नै भन्थ्यो होला कि। किनभने मलाई चाहिँ खै एउटा पहिल्यैदेखि एउटा मनबाट नै गर्ने भन्यो भने भगवान्ले पुऱ्याइदिन्छ जस्तो लाग्छ। उठ्यो उठ्यो फेसबुकबाट सबै चिन्ने मान्छेहरूले पनि दिनुभयो, हेलिकप्टरको पैसा पनि उठ्यो। त्यही हो, अब विश्वास त हो नि, उहाँले मलाई विश्वास गर्नुभयो, केही पनि भएन हेलिकप्टरमा। मऱ्यो भने तैँले जिम्मा लिने हो भनेर कतिले तर्सायो त्यहाँ, म त रोको रोइ गरिरहेको थिएँ। उहाँले विश्वास गर्नुभयो, मैले पनि होइन, ऊ बसन्तीजीले आफैले खुसबु तिमी हेलिकप्टर मिलाऊ म बाँच्छु भनेर भनेर आँट आएर विश्वास गरेरै सबै यो विश्वासकै भरमा के एउटा सेवा गर्ने भनेर त्यस्तै भरमै भएको हो कि।
पक्कै पनि पछिल्लो समय चाहिँ नेपाली राजनीति अनि हामी नेपाल चाहिँ नयाँ संरचनामा गएर एउटा चाहिँ परिवर्तनको फड्को मार्ने एउटा नाराहरू गरी के अरे लगाइराख्दाखेरि चाहिँ देशमा अहिले पछिल्लो समय 2-4 महिना भयो घटेको विकृति विसङ्गतिहरूले बलात्कार, एसिड काण्डदेखि विभिन्न काण्डले चाहिँ आक्रान्त बनाएको छ नेपाली समाज होइन। वास्तवमा कल्पना पनि गर्न नसकिने यो विडम्बना भनौँ या के। अब चाहिँ तपाईँहरूले जसरी यो केसलाई ह्यान्डल गरिराख्नु भएको छ, अगाडि बढाइराख्नु भएको छ होइन, अब चाहिँ सम्बन्धित निकायहरूले कस्तो खालको रेस्पोन्स दिइराख्नु भएको छ? कोही आउनु भएको छ सरकारी तौरबाट यहाँनिर चाहिँ यहाँ उपचार गर्नलाई हेल्प गरिराख्नु भएको छ, के छ?
को पनि आएको छैन खै। अब त्यो पहिला पहिला उता उता अलिअलि को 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 आउनु भएको थियो, ठुलो ठुलो मान्छेहरू आएर फोटो खिच्नुभयो है, पत्रिकामा आयो, सबै उहाँले गरे हो खर्च उता भरतपुरमा। यहाँ त अब फेसबुकबाटै त्यो हाम्रो BBS Nepal भन्ने जुन नेपालको अब एक मात्रै यो बर्नहरूलाई हेल्प गर्ने, उहाँ पनि उहाँहरूले मलाई फोन गर्नुभएको थियो, यस्तो यस्तो थाहा पाउनु भएर, अनि टिचिङमा लिएर आऊ खुसबु भन्नुभयो हाम्रो प्रतीक्षा दिदीले। अनि लिएर आयौँ, सबै औषधि उहाँहरूले गरिदिइराख्नु भएको छ, सबै हस्पिटलले नै खाटहरू गरिदिइराख्नु भएको छ। अरू सबै फेसबुकबाट को पनि आएको छैन, आयो भने पनि त्यही फोटो खिच्ने, फेसबुकमा राख्ने, त्यति मात्रै हो। ठुल्ठुलो त्यो महिला त्यहाँ उता पनि महिला सङ्घको को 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 आयो अनि गर्नु भन्यो, हामी पनि तातेर गएको, भात खाएर आउँछु भनेर गायब है, को पनि छैन। के के देख्यो देख्यो यो आँखाले त पुग्यो।
पक्कै पनि अब चाहिँ तपाईँहरूको माग चाहिँ के हो खासमा, कसरी अगाडि चाहिँ बढाउनुहुन्छ योलाई?
अब हेर्दै
सरकारसँग तपाईँहरूको माग होइन, सरकारले चाहिँ के गर्दैदेखि? हजुर हजुर
सरकारले हामीले अब हेर्दै राम्रो हुन्थ्यो। अब जुन अब यस्तो एसिड काण्डहरूले जब पहिले योभन्दा अगाडि घटेको छ नि घटना, उनीहरूलाई सबैले हेर्दै राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई सरकारले।
हजुर।
अनि जुन यो हत्यारा हुन्छ नि उसलाई मृत्यु कडाभन्दा कडा उसलाई मृत्यु फाँसी नै दिए राम्रो हुन्थ्यो त्यस्तो।
पक्कै पनि हुन्छ नि, जसरी घटना घटेको घटिहाल्यो सकिहाल्यो होइन, अब यसलाई निराकरण गर्नपट्टि अगाडि बढ्नु पर्थ्यो। सरकारले जो सम्बन्धित निकायले ध्यानकरण गरिराख्नु भएको छैन, उहाँले केन्द्रित गरिराख्नु भएको छैन। तपाईँ एज अ सामाजिक अभियन्ता पनि हुनुहुन्छ, अब यो घटनाहरूलाई निर्मलीकरण गर्नको लागि चाहिँ सरकारले के गर्नुपर्छ तपाईँको विचारमा?
हामीले जहिले पनि अब सरकार सरकार भन्छौँ, हुन्छ सरकारबाट हुनुपर्छ थाहा छैन, तर मलाई चाहिँ के लाग्छ भने हामी सबैजना इन्डिभिजुअली नै अगाडि बढ्यो भने चाहिँ आफै आफै पनि गर्न सक्छौँ र आफै आफै गर्न सकेर सक्षम भयो भने सरकारले पनि गर्नुहुन्छ जस्तो लाग्छ होइन। अब म चाहिँ मलाई अरूको त थाहा छैन, मेरो पर्सनल चाहिँ मलाई म के गर्दैछु भन्दा अब पहिला त अब यो सबै आफै आफै गरेको भएर अलिकति मान्छेहरूले पनि अलिकति मलाई किन किन शङ्का गर्छ कि जस्तो पनि हुन्छ नि, मनमा डर लाग्छ क्या मलाई एकदमै। अब उहाँले त देख्नु भएको छ, तर मान्छेहरूले अब यहीँ हस्पिटलमा यसरी मिडियाहरू आउनुहुन्छ इन्टरभ्यू लिनुलाई, हस्पिटलकै मान्छेहरूले पब्लिसिटी स्टन्ट भनिदिनुहुन्छ हुन्छ नि। अब म अब आफै मिडियामा काम गर्ने, मैले त म मेकअप लगाएर राम्रै लुगा लाएर हिँडिरहेको हुन्छु, अनि हुन्छ नि त्यस्तो नेगेटिभ वेमा पनि लिनुहुन्छ, अनि कहिलेकाहीँ चाहिँ चित्त दुख्छ। तर म चाहिँ I'm never going to stop. अब मेरो प्लान भनेको चाहिँ म अब त्यही एउटा अर्गनाइजेसन इस्टाब्लिसमेन्टमा छु, अनि वकिलहरूलाई भेटिरहेको छु, उहाँहरूले चाहिँ दसैँ तिहारको बिचमा हुन्छ भन्नुभएको छ। अनि संस्था आउने बित्तिकै मलाई आफ्नो नामबाट केही गर्नु मन छैन कि अहिले जति पनि मान्छेहरूले आएर पैसा दिइराख्नु भएको छ उहाँलाई नै दिइरहेछौँ। अनि कतिजनाले चाहिँ खुसबु के अरे तिमीले चाहिँ गर्नुपर्छ होइन यो अभियानको लागि भनेर सर्टेन अब अमाउन्टहरू पनि दिइराख्नु भएको छ। त्यो सबै मसँग छ, नाम नम्बरहरू मेरो सबै प्रुफहरू पनि छ। अनि त्यो चाहिँ अर्गनाइजेसनको इस्टाब्लिस भएपछि एउटा सबै प्रेस मिट गरेर यति यति भएको थियो भनेर अर्गनाइजेसनमा ट्रान्सफर गर्छु। उहाँले पनि कागज गरेर हुन्छ, केही पनि अब मलाई छैन नै भन्नुभएको छ होइन, अनि साथ दिनुभएको छ। अनि त्यसपछि चाहिँ मेरो के हो भन्दा अब मेन भनेको उहाँ अनि हामी मिलेर यो प्रदेश नम्बर 4 जहाँ यो भएको त्यहाँ चाहिँ त्यो जो हुनुहुन्छ नि एसिड हान्ने, त्यो मान्छेलाई चाहिँ आजीवन दिनु पर्यो होइन। अब उहाँले त भन्नुहुन्छ एसिडै हान्ने अब फाँसी हुनुपर्छ, अब त्यो नेपालमा सम्भव त छैन, तर आजीवन दिनु पर्यो। र एसिड चाहिँ अब फ्री, मतलब त्यो फ्री सेल हुनु भएन, एसिड किन्नको लागि लाइसेन्स हुनु पर्यो होइन। त्यस्तो त्यस्तो अभियानहरू छ मेरो आफ्नो इन्डिभिजुअली। अब एसिड भनेको यतिकै मान्छेहरूले नपाओस्, लाइसेन्स भएर मात्रै किन्न पाओस्, त्यो एउटा मेरो अभियान हो। अनि अर्को चाहिँ एसिड हान्ने मान्छेले एसिड हान्नुभन्दा अगाडि 10 चोटि सोच्ने एउटा केही लिएर आउनु पर्यो, जस्तै आजीवन अनि कति कति अब तिर्नुपर्ने हो त्यो लिएर आउनु पर्यो। हामी चाहिँ त्यतातिर लाग्दैछौँ। अनि अर्को चाहिँ बसन्ती परियार र बसन्ती परियार जस्तै अरू कति हुनुहुन्छ नेपालमा एसिड हानेको लगभग 20-25 जना छ भनेर थाहा पाएको छु। मलाई चाहिँ त्यो को को हुनुहुन्छ, अब मैले नेपाल टुर पनि गर्दैछु, नेपाल टुर गरेर मेरो टिमसँग को को हो सबैलाई लिएर आउने र उहाँहरूलाई एउटा प्लेटफर्म दिने हुन्छ नि। जस्तै अब दाई अनि बसन्तीलाई पनि काठमाडौँमै उहाँहरूको बच्चाहरूलाई पढाउनु मन छ, उहाँहरूलाई एउटा काम गर्ने एउटा हुन्छ नि प्लेटफर्म दिनु मन छ। र अरूहरू पनि यदि इच्छा छ कोही एसिड सर्भाइभरहरू हुनुहुन्छ भने चाहिँ मान्छेहरू सहयोग गर्ने धेरै हुनुहुन्छ, तर हुन्छ म गर्छु भन्नुभयो भने त I'm ready for everything.
पक्कै पनि यो नवलपुरमा घटेको घटना जो बसन्ती परिवारमाथि भएको वास्तवमा निन्दनीय, भर्सनीय छ होइन, भर्सनायोग्य। देश यति बेला निर्मला काण्ड जुन कञ्चनपुरको घटना थियो शोकमा डुबिरहेको अवस्थामा फेरि नवलपुरासीबाट यस्तो चाहिँ खबर आउनु वास्तवमा राम्रो सङ्केत होइन। यो एकदमै जघन्य अपराध होइन, अपराधको कुनै चाहिँ अपराध र अपराधीको कुनै मूल्याङ्कन कुनै हुँदैन। अब चाहिँ तपाईँहरूले होइन हुन्छ नि यो घटनामा जति पनि देश विदेशबाट सहयोग गरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ खासमा के भन्न चाहनुहुन्छ? अब अझ धेरै रकमको आवश्यकता छ किनभने एकदम खर्चिलो चाहिँ उपचारको लागि खर्चिलो पक्ष पनि हो होइन, के भन्नुहुन्छ उहाँहरूलाई?
के अरे अब धेरैले फोन गरिराख्नु भएको छ। यो एसिड अट्याकको केस भनेको अहिले त मेडिसिन्सहरू बिबिएस नेपालबाट फ्री छ, टिचिङ हस्पिटलले पनि अब फ्री गरिदिइराख्नु भएको छ होइन, अनि सर्जरीहरू पनि फ्री छ। तर के हो भन्दा एसिड अट्याकको चाहिँ धेरै वर्ष लाग्छ, 10-15 वर्ष लाग्छ, किनभने प्लास्टिक सर्जरी गर्नुपर्छ। अनि प्लास्टिक सर्जरी चाहिँ तपाईँको स्टेज अनुसारको हुन्छ, अब 20-30 वटा स्टेजहरू हुन्छ, एउटा स्टेजको नै 40-50 हजार पर्छ होइन। मलाई चाहिँ म त्यसमा फोकस छु कि अनि प्लास्टिक सर्जरीहरू गर्नको लागि अब हजुरहरूले पनि सहयोग गर्नुहोस्। त्यसैको लागि नै मैले बसन्ती परियार र बसन्ती परियार जस्तै अरूहरूलाई हेल्प गर्नको लागि भनेर चाहिँ हुन्छ नि अब संस्था पनि गर्दैछु होइन, त्यसमा तपाईँहरूले सहयोग गरिदिनु पर्यो। त्यही हो, धेरैले फोन गरिराख्नु भएको छ, कतिले यस्तो भिडियो हेरेर रुँदै फोन गर्नुभएको छ, त्यो पनि एउटा सहयोग नै हो जस्तो लाग्छ मलाई होइन। अनि सबैजनाले चाहिँ गर्नुहोस् भनेर भन्नुभएको छ। फर्स्ट अफ अल त सबैजना नेपालमा बस्नुभएको अनि विशेष गरेर नेपाल बाहिर हुनुभएको जो जसले पनि रोएर कल गर्नुभएको छ, एकदमै धेरै धेरै धन्यवाद। कस्तो it feels like a support for me, अनि एकदमै धेरै गर्नु पनि मन लाग्छ होइन। अनि अर्को चाहिँ अब मिडियाहरूलाई पनि thank you so much, अब आउनुभएको छ। यस्तो केसहरूलाई चाहिँ बाहिर ल्याउनुपर्छ, यसरी बाहिर ल्याउनु पऱ्यो कि अब एसिड अट्याक हुनु भएन। जस्तै यस्तो हेरेर मान्छेहरू इन्फ्लुएन्स हुने होइन, ए एसिड अट्याक पनि हुँदो रहेछ भन्ने नयाँ आइडिया चाहिँ क्रिएट गर्ने होइन, तर सबैजना सँगै आएर कसरी के हुन्छ हुन्छ नि एउटा हेल्प गर्ने हुन्छ नि, स्प्रेडिङ अब लभ अनि ह्याप्पिनेस हुन्छ नि, त्यही हो मेरो त। जेसुकै कज होस् तर सबैजना साथी साथ चाहिँ आउनु पर्यो, अनि धेरै अब गर्ने मान्छेलाई गर्न दिनु पर्यो हुन्छ नि, त्यही भन्न चाहन्छु म त।
अब घटना घटिसकेको छ, चाहिँ हुनु भइसकेको छ होइन, अपराधको कुनै चाहिँ सीमा नै हुँदैन होइन, अपराध अपराध नै हो। अब चाहिँ यो मात्र नभएर अगाडिको घटनाहरू पनि वास्तवमा होइन इतिहास हेर्ने भने हामीले देखिरहेका छौँ। उहाँहरूलाई चाहिँ कस्तो खालको सजाय हुनुपर्छ खासमा तपाईँलाई के लाग्छ?
मलाई त जस्तो घटना उसले गर्छ उसलाई पनि त्यस्तै गर्ने, अब उसले फाँसीको सजाय दिने जस्तो लाग्छ मलाई। विदेशको जस्तै नेपालमा पनि नियम लागु हुने भने अलि हत्याराहरूले पनि अलिकति उहाँहरूले पनि सोच्नु कि हामीले पनि ए यस्तो हुँदो रहेछ गर्न अलि हिचकिचाउँछ जस्तो लाग्छ मलाई चाहिँ।
ठिक छ, महत्त्वपूर्ण समय दिनुभएको छ। देश विदेशबाट हेरिराख्नुभएका दर्शक श्रोता अनि सहयोगी हातहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई धेरै धेरै धन्यवाद, उहाँहरूले धेरै सहयोग गर्नुभएको छ। उहाँको सहयोगले नै, दिदीहरूको सहयोगले नै म यहाँसम्म आएको छु होइन। त्यही हो मेरो त।
वास्तवमै खुसबु प्रधान होइन, कलिलो उमेरमा सामाजिक अभियानमा यति धेरै माथि पुगिसक्नु भएको छ, खासमा के का लागि लाग्नुभयो सामाजिक अभियानको चाहिँ?
त्यही त मान्छेहरूले खुसबु किन गरिरह भनेर सोध्छ। मलाई चाहिँ के लाग्छ भने राम्रो कुरा गर्नको लागि रिजन हुनु हुँदैन। रिजन भयो भने त्यो राम्रो कुरा गर्नको लागि सेल्फिसनेस भन्छु। जस्तै अब मैले के को लागि गरेको, नामको लागि गरेँ भने सेल्फिस भयो नि, पैसाको लागि selfish. You should have no reason त गर्नुपर्छ। मसँग रिजनै छैन, मैले गरेँ हो गर्नुपर्छ, त्यही भएर गरेको भन्छु। मलाई कतिले सोध्नुहुन्छ अहिले पनि किन गरेर भनेर सोध्नुहुन्छ, मसँग आन्सरै छैन किन गरेर, गर्नु परेर गरेको नि होइन, हामीले गरेन भने कसले गर्ने होइन। अनि thank you so much भन्छु। अब त्यही हो, हेल्प चाहिँ चाहिन्छ। अब म चाहिँ मलाई चाहिँ गर्नु छ, मलाई अलिकति सपोर्टहरू पनि चाहिन्छ है। अनि फेसबुकमा सबै लाइभ पनि राखेको छ हामीले कसरी ल्याएको के गरेको भनेर होइन। अनि 9841893726 चाहिँ मेरो नम्बर। फेसबुकमा KHUSHBO Khushbu Pradhan भनेर छ, सबै हेर्नुभए पनि हुन्छ। अब त्यही हो, सबैजनाले पोजिटिभ भइदिए पुग्छ जस्तो लाग्छ। गर्ने मान्छेलाई गर्न चाहिँ दिनुपर्छ, त्यो बाधा चाहिँ मेरो अगाडि नल्याइदिनु। बरु म आफै गर्छु होइन, म आफै गर्छु, म गर्न सक्ने मान्छे पनि हो, मलाई थाहा छ। तर त्यो मेरो अगाडि त्यस्तो त्यो नचाहिने कुराहरू त्यस्तो चाहिँ नल्याइदिनुहोस्, मलाई चाहिँ गर्न दिनु, म त्यति मात्रै भन्छु। I want to do it, किनभने मलाई थाहा छैन, म बाँचेको नै, म जन्मेको नै मलाई यहाँ केही गर्नलाई हो भनेर मलाई थाहा छ। तर गर्ने एउटा इन्भाइरोमेन्ट चाहिँ नेपालीहरूले दिनुपर्छ जस्तो लाग्छ मलाई।
पक्कै पनि अहिले पछिल्लो समय सम्पूर्ण नेपालीको चाहिँ ढुकढुकी होइन, अहिलेका चाहिँ जल्दा बल्दा पत्रकार होइन, अहिले चर्चित हुनुहुन्छ, रवि लामिछानेसम्म पनि पुगेको थियो केस। यो उहाँले चाहिँ कस्तो रेस्पोन्स दिनुभयो तपाईँलाई?
ए दाइ पनि अब खासमा त मलाई त्यो के अरे गाउँलेहरूले आएर हेलिकप्टरमा यदि मऱ्यो भने जिम्मा लिने हो भन्दाखेरि कस्तो डर लाग्यो। अनि मैले त्यो बेलामा रवि लामिछाने दाइ भनेर आएको थियो, अनि मैले फेसबुकमा पनि लेखाएको थिएँ, तर दाइ कहाँ कोरिया हो कि कहाँ हुनुहुँदो रहेछ। अनि तर दाइको टिमसँग कुरा भएको थियो, अनि उहाँले अफिसमा बोलाउनु भयो, भेट्न पनि गयौँ, अनि यस्तो यस्तो हो भनेर भन्यौँ। अनि दाइहरूले अब हुन्छ हामी बुझ्छौँ अनि तपाईँहरूलाई बोलाउँछौँ भनेर भन्नुभएको छ होइन।
हजुर
त्यही हो, मिडियाहरूबाट सपोर्ट त छ, तर अझै धेरै चाहिँ सपोर्ट चाहिँ आउनुपर्छ। Not support in a way यो के भएको थियो भनेर कभर गर्नलाई मात्रै होइन, तर अब के गर्ने भन्ने के बुझ्नु भएन, अब चाहिँ यस्तो यस्तो हुनु भएन भनेर अब कसरी अगाडि बढ्ने, त्यसमा चाहिँ अझै सपोर्ट चाहिन्छ कि।
हजुर, यो घटना वास्तवमा अलिकति चाहिँ सञ्चार माध्यममा अनि मिडियासम्म त्यति मजाले आइपुगेन, यसको कारण चाहिँ के हुनसक्छ खासमा?
यसको कारण त अब किनभने मलाई चाहिँ के लाग्छ भने एउटा त उहाँहरू एकदम सोझो भएर हो कि, यस्तो सोझो हुनुहुन्छ हुन्छ नि, मैले त उहाँ जस्तो सोझो श्रीमान त देखेकै छैन मैले साँच्ची भनेको।
हजुर
हामी यहाँ है दिनरात अब यही छौँ, अब आफ्नै अब हामीले अस्ति न कति मलिना जोशी मिस नेपालले आएर 92,000 दिनुभएको थियो उहाँको हातमा, उहाँले सिधै बसन्तीको आमालाई पनि दिनुभयो हुन्छ नि। त्यस्तो त्यस्तो मैले सानो सानो कुराहरू पनि नोटिस गरिरहेको छु हुन्छ नि। एकदमै सोझो हुनुहुन्छ। अनि मैले उहाँहरूलाई जहिले भन्न हुन्छ कि भन्नुपर्छ आफूले, अब परेको मान्छेले भनेन भने कसले भन्ने भनेर अलिकति उहाँहरूलाई जोसाइ पनि रहेको छु होइन। अनि मान्छेहरू चाहिँ सबैजनाले आएर अब उहाँलाई परेको भन्दा पनि आफ्नै चेलीबेटीलाई परे जस्तो गरेर अगाडि आएर कुरा उठाउनुपर्छ। अनि कुरा चाहिँ यस्तोमा मुभमेन्ट गरेर मण्डलामा अब त्यो मेनबत्ती बालेर आन्दोलन मात्र गर्ने होइन, तर भित्रभित्रबाट सबैजनाले साथ दिएर अब यसलाई चाहिँ एउटा जरैदेखि चाहिँ निकाल्नुपर्छ कि, त्यही हो।
हजुर, हुन्छ, हामी अन्त्यमा छौँ। अब उपचारको लागि के कति खर्च लाग्छ, कति लाग्यो, के भन्नुभएको छ डाक्टर साहबहरूले?
भरतपुरमा चाहिँ उहाँको आफ्नै खर्च भयो, कति जति भएको थियो तपाईँ?
आफ्नै भरतपुरमा आफ्नै खर्च भएको ल 2.5 लाख जति खर्च भयो। यहाँ चाहिँ त्यति सबै फ्री छ, दिदीले गर्नुभएको फ्री छ, त्यही खानालाई मात्रै उ छ, नत्र सबै मेडिसिनहरू सबै बिबिएसले गर्नुभएको छ।
यहाँ त सबै फ्री हो, बिबिएस नेपालले त्यही त मैले भनिहालेँ मेडिसिन। अब मलाई एउटा मात्रै कुरा उहाँहरूलाई मिलाइदिनु पर्ने भनेको बस्ने ठाउँ छैन कि यहाँ एउटा राम्रो एउटा यतै बरु कसैको यहाँ तपाईँहरूले राख्नुभएको कसैको टिचिङ हस्पिटलतिर होइन, अब कुनै कोठाहरू छ, फ्ल्याट छ भने चाहिँ प्लिज अब बरु पे पनि गरिदिन्छौँ। मलाई मान्छेहरूले खुसबु भन हामी रेडी छौँ भनेर भन्नुभएको छ। म चाहिँ अब यो कम्पनीहरूसँग काम गर्ने भएकोले अलिकति ठुल्ठुलो मान्छेहरूले पनि सपोर्ट गर्न आइराख्नु भएको छ। अनि मसँग सपोर्ट गर्ने मान्छेहरू हुनुहुन्छ, तर मलाई अलिकति त्यो एउटा कोठा जहाँ चाहिँ उहाँहरूले आफै अब खानासाना पनि पकाएर होइन आफू पनि खान पाओस्, अनि बसन्तीजीलाई पनि एउटा सुपहरू हुन्छ नि, अब हेल्दी फुडहरू, माछाको सुपहरूदेखि लिएर हुन्छ नि आमाले आफै पकाउनुहुन्छ कि, अनि एउटा किचन सिचन भएको हुन्छ नि, बरु भाँडासाँडा पनि हामी किनौँला होइन दाइ। त्यो किनभने यो लाग्छ कि 6 महिना लाग्छ होला हस्पिटलमा बस्न, एउटा कोठा मिलाउन बाँकी छ उहाँहरूलाई। अरू चाहिँ अब त्यही हो, हामी चाहिँ अब लाग्ने हो, त्यो मान्छेलाई चाहिँ छोड्न दिनु भएन अनि यस्तो केसेसहरू हुनु भएन। अब म नेपाल टुर पनि गर्दैछु। मेरो मेन भनेको चाहिँ के हो भन्दा यो घटनाहरू कसरी भएको भनेर सोध्नुहुन्छ नि, चाहे त्यो रेप होस्, चाहे एसिड अट्याक होस्, जे पनि होस्, यो मेन भएको चाहिँ मान्छेलाई भ्यालु एजुकेसन नपुगेर हो कि। बुद्ध जन्मेको देशमा they are so into some other things हुन्छ नि, मान्छेले मान्छे हुनै सिकेन जस्तो लाग्छ। अनि मेरो अब मेन गोल भनेको चाहिँ ठाउँ ठाउँमा गएर, गाउँ गाउँमा गएर बच्चा बच्चाहरूलाई बच्चै बेलादेखि भ्यालु एजुकेसन, मान्छेलाई मान्छे बन्न सिकाउने हो, सर्टिफिकेट र पढाइ मात्र भएर पनि पुग्दैन। त्यो मेरो मेन एउटा गोल छ। मेरो प्रोजेक्टहरू म अब टिमसँग मिलेर अब प्रिपेयर पनि गरिरहेको छु। हेल्प गर्नुहोस्, त्यही हो, साथ दिनुहोस्, म त त्यही भन्छु।
हुन्छ, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। यो तपाईँको सेवा गर्ने हातहरू यसरी नै ऊर्जाका साथ अगाडि बढिरहोस्, तपाईँलाई शुभकामना पनि छ र चाहिँ बसन्ती परिवारको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु र यस्तो घटनाहरू आइन्दा दिनमा नदोहोरियोस्, सम्बन्धित निकायको हामी यहीँबाट ध्यान आकर्षण गराउन पनि चाहन्छौँ। हुन्छ, thank you so much यो दुवैजनालाई महत्त्वपूर्ण समय दिनुभएको।
Thank you, धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि।
Thank you, धन्यवाद।
Thank you. Success. हजुर हजुर हजुर, को बोल्नुभयो? ए होइन, म पछि कुरा गर्छु तपाईँसँग, मेरो एकदम म टिचिङ पुग्छु अब। सङ्गीता मलाई छिटो फोन गर भन एलेक्सलाई। सुन्नु न, त्यहाँ डक्टर सबै मिलाइसक्यो, हामी ल्यान्ड गर्यो, छिटो, डक्टर रेडी छ, एभ्रिथिङ is ready, please हामी ल्यान्ड गर्यो, हामी एम्बुलेन्समा आउँछौँ, प्लिज है। ल ल छिटो छिटो।
दबाईहरू
हँ
र दबाई छ जाने हो कि उडेर फेरि
होइन होइन, त्यो सबै भन्नु सामान
सामानहरू
अनि पत्रकारहरू कहाँ छ?
अब तपाईँको पत्रकारहरू तल हुन्छन् होइन। अब तपाईँले चाहिँ के भने मेडिसिटीको इमर्जेन्सीले चाहिँ यो गरिदिएको हो इमर्जेन्सी सञ्जय कार्की।
अफकोर्स हजुर, सञ्जय कार्की हजुर।
अब यो चाहिँ हामीले चाहिँ यो ट्रान्सपोर्ट मात्रै गरेको हो, बिरामीलाई चाहिँ टिचिङ लाने अवस्था मिलाएको भएर टिचिङ लानु।
You guys have to thank this guy, Dr. Sanjay Karki.
ठिक छ, ठिक छ, ठिक छ,
यो हामी सबैजनाको मेहनतले भएको हो, not an individual. So let us all get together. Yeah, mama. हजुर। So I'm really happy and thank you. I would like to thank Sangita Magar र Seema Basnet, Basantapurko acid survivors, and my partner Alexis Lama. Thank you so much. हजुर,
ठिक छ। यसो गरौँ, यतै छोडिदिनुहोस्, हाम्रो यहाँ भाइ बहिनीहरूले गर्छन् सामानहरू यतै छोडिदिनु भयो हुन्छ।
तपाईँको सामान के
अब यतै छोडिदिनु हुन्छ, हामी आउँछ। अब हामीले हाम्रो यहाँबाट डक्टर पठाउँदैछौँ हामीले होइन। बिरामीलाई अहिले उता राखेको छ, स्ट्रेचर आउँदैछ, स्ट्रेचरमा सिफ्ट गरेपछि हामी तपाईँहरूलाई यहाँ उ गरिदिन्छौँ। आशिष पनि आउँदैछ उताबाट।
Thank you so much.
हस् हस्,
आशिषजी यो चाहिँ अलरेडी इन टिचिङ पुगिसक्नु भएको छ।
छैन छैन, ग्रान्डीमै छ। आशिषले भर्खरै फोन गरेको थियो, केही छैन। अब हामीले
कल्ड मी भन्यो सर, म टिचिङ पुगिरहेको छु भनेर।
आउँछ अब तुरुन्तै आशिष आइहाल्छ। तपाईँहरूलाई अब हामीले तपाईँहरूले भन्नुभयो अनुसारको हामीले हेल्प गरौँ। अब यो his अनइभेन्टफुल अक्सिजन सपोर्टमा लिएर आएको हो होइन, केही छैन।
Thank you very much sir. तपाईँ।
अब यहाँबाट चाहिँ हामी पठाउँछौँ।
बरु क्ल्याम्प खोल्नु पर्यो, क्ल्याम्प खोल्नु पर्यो।
आइसियु सबै रेडी गर्नु।
एकछिन क्ल्याम्प खोल्ने कि एकछिन क्ल्याम्प खोल्ने, क्ल्याम्प बन्द गरेर एकछिन क्ल्याम्प खोलिदियो अनि त्यसपछि
सुन्नुहोस् न, के अरे बर्न वार्डमा गर्नु भएको छ अरे, आइसियुमा गर्नुभएको छैन अरे।
होइन, बर्न वार्डमा गरे भइहाल्यो नि, बर्न वार्ड त ठिक हो।
आइसियुमा राख्नुपर्ने सिचुएसन नै छैन भन्नुभएको छ।
होइन, त्यो बर्नमा राख्न मिल्छ अहिले, बर्न वार्ड नै आइसोलेटेड हुन्छ कि बर्न।
बर्नमा राख्नु मिल्छ अरे, मिल्छ अरे, मिल्छ, पर्दैन पर्दैन।
अब हामीले सुन्नु न, हाम्रो टिमले चाहिँ डक्टर आशिष र दिपकजी उहाँले चाहिँ त यो एम्बुलेन्समा टिचिङको इमर्जेन्सीसम्म लग्छ है, होइन?
हजुर, एकछिन, जस्ट सेकेन्ड। हस् हस् हजुर, हस् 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 हजुर।
त्यसपछि तपाईँहरूले हाम्रो टिमलाई छोडिदिनुपर्छ।
मलाई त्यहाँ तपाईँले बर्नको त्यो गर्नु पऱ्यो। अनि त्यो जो डक्टर हुनुहुन्छ उहाँ चाहिँ
क्ल्याम्प होइन दीपकजी, तपाईँले चाहिँ अब अहिले मेनली चाहिँ के भने दुई तिनवटा कुरा हेर्नु पऱ्यो।
हुन्छ हुन्छ, डक्टर आइसियुमा नराख्ने हुन्छ, sure, confirm.
होइन, अब यो यतिको बिरामी चाहिँ it's okay, main चाहिँ isolated burn वार्डमा राख्नुपर्छ, बर्न वार्डमा राख्नु।
Okay, it's okay, yeah, sure sure. Isolated burn ward, yes yes है, yes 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 हस्
सुन्नु, त्यो तपाईँलाई अब यो विभिन्न कुराहरू सोध्छन् होइन, अब त्यसमा चाहिँ तपाईँले।
हजुर।
लागेको त्यसको केही गलत छैन, सत्तुरै हो त्यो, सत्तुर हो। छिमेकी यस्तै हाडको छ, छिमेकी हो।
नरुनु। मान्छेहरूले चाहिँ एकदमै सहयोग गर्न खोजिरहेछ। मान्छेहरूलाई के भन्न चाहनुहुन्छ भन्नु त यहाँ?
मान्छेहरूलाई मेरो छोरीलाई बचाइदिनुहोस् भनेको छु।
नरुनु।
मेरो छोरीलाई जुनै हालतमा भए पनि मेरो छोरी चाहिन्छ मलाई भनेको छु। त्यसलाई सजा, त्यसलाई त्यसरी कारबार गर्नु भनेको छु। त्यसलाई कडाभन्दा कडा सजाय दिन भनेको छु मैले। त्यसले त्यो बाँच्नु नमर्नु होस्, त्यहीँ सडोस् जेलमा भनेको छु मैले, त्यति नै भनेको छु। त्यसलाई कतिलो नहोस्, यस्ता यस्ता चेहरा बिगार्दैछ।
त्यसरी नरुनु भनेको तपाईँ रुनु हुँदैन कि ठिक हुन्छ, हामी छौँ नि त। सरकारले केही पनि नगरे हामी त छौँ नि।
यति राम्रो चेहरा यस्तो बिगार्दैछ। मैले केही भयो चोट लाग्छ भनेर पनि मैले कति नखाइ नखाइ हुर्काएँ, मैले पढाएँ लेखाएँ। मेरो बाबुलाई आज ज्वरो आयो होला भनेर पनि मैले त्यसलाई कति गरेँ। आज सत्तर लाग्यो मेरो बाबुमाथि।
नरु नानी, नरो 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 नरो, रोएर मात्रै हुन्छ, नरो
देखाइदिनु भयो दिदीलाई फोटो।
अब आँसु बगाएर केही पनि हुनेवाला छैन।
नरो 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 नरो। हजुर, हामी टिचिङ हस्पिटल आइरहेछौँ, मेडिसिटीबाट निस्क्यौँ है। हजुर, ए हुन्छ, हस् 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 हस्। ए यो बर्न, तपाईँ एकैछिन सुन्नुहोस्, एउटा नम्बर टिप्नुहोस् त, त्यहाँ मेरो कोअर्डिनेटर हुनुहुन्छ, उहाँसँग कुरा गर्नुहोस् त। 9823 182056 2056 56। हजुर, हामीलाई चाहिँ के अरे, हामीलाई चाहिँ पुरा पुलिस स्कर्टिङ पनि भइरहेको छ। पुलिसको गाडीले अगाडि अगाडिबाट हामीलाई सुरक्षा दिइराख्नु भएको छ। यो पनि सबै फेसबुकबाट नै भइरहेको छ। हजुर, हाम्रो मेडिसिटीबाट चाहिँ तपाईँको मेडिसिटीबाट चाहिँ तपाईँको भरतपुर हस्पिटलदेखि टिचिङ हस्पिटलसम्मको ट्रान्सपोर्ट अनि मेडिकल केयर चाहिँ हामीलाई सपोर्ट भएको छ र thank you so much भन्न चाहन्छु। अहिले चाहिँ हामी पुलिस स्कर्टिङको साथमा एम्बुलेन्समा टिचिङ हस्पिटल गइरहेका छौँ।
सँगै निस्किन पाए सजिलो हुन्थ्यो। एकछिन डक्टर सँगै लानु पाए हुन्छ दिदी,
ए डाक्टर
डक्टरहरू पनि सँगै जानु पाए हुन्छ।
होइन, आउनुहुन्छ
हो, यता पछाडि देख्नुहुन्छ नि च्यानल गेटमा उहाँहरू। ठिक छ नि, बसेछ नि।
दिदी, भिडियो गरेको छु, सबैले हेरेको छ, हेलिकप्टर आएको छ है। सबै के भन्न चाहनुहुन्छ? So hello everybody, this is the ambulance. उहाँहरू चाहिँ सबैजना हामीलाई सहयोग गर्नुभएको हाम्रो डक्टरहरू हुनुहुन्छ अनि उहाँ चाहिँ बसन्तीजी हुनुहुन्छ। म सँगै नै उहाँलाई एम्बुलेन्समा राखेर हेलिकप्टरमा राखेर ल्याउन लागिरहेको छु। ए डक्टर हजुर, ए यसो के गर्ने गरिदिनु न एकचोटि।
यो पाइपहरू समात्नु तल।
म बोकिदिन्छु, दिनु न, म बोकिदिन्छु कि।
अनि ठिकै छ, समाजमा धेरै भयो भने झन् गाह्रो हुन्छ।
उहाँको मामा हुनुहुन्छ।
पोखिन्छ है पल्टो भयो भने।
हजुर डक्टर एकजना हजुर, ए डक्टर हजुर, thank you so much. So उहाँ चाहिँ हाम्रो भरतपुर हस्पिटलको डक्टर हुनुहुन्छ, helping us to hand over the. हस् हस्, thank you. पछि भेट्छु हजुर।
कतिजना हुनुहुन्छ? एकजना।
पर्दैन है, ठिक छ है दिदी, स्ट्रङ छ नि, अक्सिजन पर्दैन, यो समात्नु पर्छ। हजुर को हो? तपाईँ निस्किनुहोस् न, तपाईँ निस्किनुहोस्, तपाईँ निस्किनुहोस्, तपाईँ निस्किनुहोस्, तपाईँ निस्किनुहोस् है। हजुर ल है, thank you very much, धेरै धेरै धन्यवाद है। हस्,
राम्रोसँग।
बाई। पर्दैन। ए यो पोख्यो त, होइन म लिइदिन्छु,
ठाडो पार्नु बच्चाले त्यस्तो है त।
होइन म लिइदिन्छु, ठिक छ।
त्यो ओपन होइन कि त्यो ओपनै।
ए यो के गर्ने हो? हेलिकप्टर चाहिँ अब ल्यान्ड हुने इन्फर्मेसन मलाई आयो। So pray for us please, thank you. अनि उहाँको फ्यामिली अनि मेरो जुन टिम छ उहाँहरू चाहिँ टिचिङ हस्पिटल पुगिसक्नु भएको छ। टिचिङ हस्पिटलमा सबै व्यवस्था गरिसकेको छ र अब चाहिँ हामी हेलिकप्टरबाट फर्स्टमा मेडिसिटीमा ल्यान्ड गर्ने, त्यहाँबाट एम्बुलेन्समा हामी टिचिङ हस्पिटलमा लाँदैछौँ र टिचिङ हस्पिटलमा पनि हामीलाई ट्रिटमेन्टहरू फ्री भन्नुभएको छ। सो सबैजनाले सहयोग गरिराख्नु भएको छ। I am so happy. सबैजनाले चाहिँ प्रे गरिदिनु होला उहाँको लागि। हेलिकप्टर आइसक्यो, हामीले हेलिकप्टरको आवाज सुनिसक्यो। अनि हजुर हजुर त्यही नै हो हजुर, मलाई मेसेज गर्नुहोस् न ल। अनि सबैजनाले यो भिडियो सेयर गर्नुहोस्, मलाई सपोर्ट गर्नुहोस्, किनभने फन्ड हामीले रेज गर्नुपर्छ। अनि कन्डिसन ठिक छ, हामी मेडिसिटीमा ल्यान्ड गरेर टिचिङ हस्पिटलमा उहाँलाई एडमिट गर्छौँ।
होइन, उताबाट जान मिल्थ्यो, त्यहाँ गेट खोल्नलाई दौडेको।
टिचिङ हस्पिटलमा भेट्न आउनुभयो हुन्छ। सबैजनाले मेरो नम्बर मागिराख्नु भएको छ। फेसबुकमा तपाईँले हेर्नुभयो भने मेरो नम्बर छ 9841893726। र यो सबै चाहिँ फेसबुकको भर र फोनको भरमा भएको हो। सो सबैजना चाहिँ एक हुनुपर्छ। ल हस्, म झरौँ हजुर। ए हजुर, आयामा Thank you दाई, तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई धेरै एकदम धेरै धन्यवाद, यति दुःख गर्नुभयो यो बिरामीलाई बचाएर।
Thank you so much. हजुर doctor Sanjay, thank you so much. So उहाँ चाहिँ हाम्रो डाक्टर सञ्जय हुनुहुन्छ। उहाँले मलाई
सबैभन्दा धेरै सहयोग गर्ने
फेसबुकबाट उहाँले कन्ट्याक्ट गरेर, फोनबाट कन्ट्याक्ट गरेर he trusted me and he is here with
यहाँबाट फ्लाइट लिएर म आधा घन्टाभित्र
उहाँ चाहिँ मेडिसिटी हस्पिटलबाट हुनुहुन्छ and I'm meeting him for the first time.
आशिषजी, म अहिले चितवन एयरपोर्टमा छु। यहाँबाट अब म यहाँबाट एकछिनमा फ्लाइ गर्छु, आधा घन्टामा पुग्छु होला।
So we are happy. Doctor Sanjay उहाँ चाहिँ मेडिसिटीबाट आउनुभएको छ। सबै मिडियाहरू चाहिँ आउनु पर्यो है तपाईँहरू सबैजना। हेलो हजुर
तपाईँहरूले यसलाई ब्याक गर्नुपर्छ नि, यसलाई ढोका लगाएर ब्याक गरौँ।
दिदी, म एकदम बिजी छु, पछि कुरा गर्छु है प्लिज है।
अनि म
कस्तो काम गरे
उसको त हेलिकप्टरमा चाहिँ म अनि भिक्टिमको मामा जाँदैछौँ। Guys, this is all through Facebook. So हजुर, सरी
म त पुष्पाञ्जलीबाट फेरि अहिले यता एयरपोर्ट आएको छु। यसको आज यति खुसी छ यो गर्नु पाएकोमा।
खुसी हुनु परिहाल्यो नि।
यसलाई हामी नवलपुरको जिल्लावासी सम्पूर्णले धेरै धेरै thank you भन्नुपर्छ। नवलपुर जिल्लाको चेलीको लागि उहाँ भगवान् बनेर आउनुभएको छ।
This is actually, and if you remember that Grande, I think they have two, and we have one, and
Thank you है हजुरहरूलाई पनि। एउटा फोटो खिचिदिनुहोस् न है, अहिले लानु लाग्दैन।
I can plug this in back. त्यो ऊ चाहिँ खै त, त्यसको टन्ना खै त सिस्टर?
मलाई यो हेलिकप्टरको 1,20,000 चाहिँ प्लिज सपोर्ट गर्नुहोस्। अनि मलाई थाहा छ सपोर्ट गर्नुहुन्छ भनेर।
ल मम्मी सिरिन्जमा चाहिँदैन, भित्र हाल्छु।
Please share this video guys.
अब उहाँलाई चाहिँ यसरी ब्याकमा अझै आउँ, अझै आउँ,
थोरै थोरै ल्याउनुहोस्, थोरै।
थोरै आउँ, आउनु आउनु,
यो खोल्न मिल्दैन होला।
यो खोल्न मिल्छ, यतिसम्मलाई तान्छ, त्यहाँ छोयो भइगयो।
एकछिन I have to go there.
अलिकति अगाडि गर्नुहोस् त, हजुर अलिकति अगाडि हो सर।
पर्दैन पर्दैन।
हाम्रो प्रहरी दाजुहरूलाई पनि धन्यवाद है। Thank you,
हजुर यसलाई अलिकति गरौँ न, अलिकति अगाडि जानु नि त, अलिकति अगाडि जानु ल।
thank you दिदी।
यो पनि खोल्न मिल्छ, अलिकति अगाडि जानु।
डक्टरलाई पनि thank you.
ल भयो भयो भयो, ल ल ल ल ल, सबैजना मिलेर यसलाई चाहिँ बिस्तारै पहिला यता तानौँ होइन, यता तानौँ। तपाईँलाई त्यहाँ कम्फर्टेबल छ, ठिक छ बहिनी? बहिनी तपाईँलाई त्यहाँ ठिक छ?
बोल्छ, मजाले बोल्छ।
तानु
छुरी पनि हानेको, एसिड
कम्युनिकेसन
कति वर्ष भयो?
पनि।
यो निस्किन्छ,
27 20।
27।
उहाँलाई चाहिँ छुरी पनि हानेको अनि एसिड पनि हानेको।
निस्किन्छ, यसरी खोल्नु।
मान्छे पत्ता लगाएको?
त्यही त जेलमा छ, तपाईँहरूले सहयोग
छैन।
हेलो
गरिदिनुहोस् न, नवलपुरमा जेलमा छ।
हजुर,
नलपुरमा त अब नवलपुरकै उसले गरिरहेको नि।
म यहाँ अहिले पेसेन्ट ट्रान्सफर गरिरहेको छु। ए या 30 मिनट्स, 30 मिनट्स है त।
डाक्टर सञ्जयलाई त नेपालले नै ह्याट्स अफ दिनुपर्छ है।
एकछिन है, म गएँ। हेलो, 8वटा कल मध्ये एउटा कल चाहिँ अटेन्ड गर्न सके हामीले, एउटा म चितवनमा छु, यता डायगनली
पिक्चर
म अहिले पछि फोन गरौँ है त, म अहिले पेसेन्ट ट्रान्सफर चितवनमा छु म अहिले।
नेपालमा सबैजना यस्तै हुनु पर्यो, सहयोग गर्नु पर्यो। यस। मेरो कन्ट्याक्ट नम्बर 9841893726, कल गर्नुभयो हुन्छ।
त्यो त्यहाँबाट क्लाइम्ब गरेर यो चाहिँ हेमोको लागि है, न्युमोको लागि होइन, हेमोको लागि हुन्छ। यसो गरेर सिधा राख्नु, सिधा राख्नु। पहिला यो कन्ट्रोलमा ल्याऊ।
एकछिन बाहिर राख्दै गर्नुहोस्, एकछिन बाहिर राख्दै।
Okay.
Okay.
Okay, I'm going to start very, very quickly, okay?
He is our pilot.
अलिक अब धेरै तपाईँ
Maybe this way a little bit, just like
बिरामीको सामानहरू झारिदिनु भन्दै
बिरामीको सामानहरू झारिदिनु। छिटो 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 छिटो।
Okay.
हजुर, दुईजना।
This bag,
no, हामी यसमा जाने।
This bag, do you need?
Yeah, actually you can just
I can put it.
ए ल ल ल, हुन्छ हुन्छ।
यो पहिला कन्ट्रोलमा लिनु है, त्यो कोटहरूलाई कन्ट्रोलमा लिनु, कोटहरूलाई कन्ट्रोलमा लिनु। तपाईँलाई ठिक छ? कोटहरूलाई कन्ट्रोलमा लिनु, अलिकति ओढाइदिनु कोटहरू। त्यसो छोडिदिनु, केही छैन, छोडिदिनु। यो यतिकै जानु पनि छ।
Okay, we start motor, so everybody back.
Thank you. Doctor साहब, thank you. सबैजनालाई thank you so much.
Okay, everybody back. Okay, namaste.
Thank you.
यसो गरौँ सिस्टर, यो ब्याग चाहिन्छ, के हालेको थियो? ल ठिक छ, यसो गरौँ, यो ब्यागमा के छ? ल Captain Eric.
Yes.
This also it goes back, I think so, because so that we can accommodate people. Okay. Syringe pump चाहिँदैन?
Okay, all of this, come quickly,
quickly. Sister, okay. ल्याउनुहोस् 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 ल्याउनुहोस्। यो
Thank you. हजुर, thank you. दाइ यो पनि, दाइ यो पनि please. Thank you. Thank you everyone. Please support है, हेल्पको चाहिँ कमी नरहोस्।
त्यहाँ तपाईँ मोनिटर हाल्दै गरौँ न, केमा छ?
त्यो कालो झोलामा।
Captain, just a minute, just a minute, Captain, just a minute, one small instrument, okay? That is all. I think we can manage to.
Share this video guys. नेपालले सहयोग गर्नु पर्यो। I'll let you know the information. Donations please. मामा के भन्न चाहनुहुन्छ?
के बोल्नै सकेँ।
Okay, in.
Thank you.
Yeah, quickly, we have to go.
Yes.
Sister, तपाईँ कहाँनिर बस्नुहुन्छ? त्यहाँनिर बस्नु।
Om Shri Ganeshaya Namo.
तपाईँलाई केही गाह्रो छ? छैन? तपाईँ आउनुहोस्। हजुर, त्यहाँ हुँदैन, तपाईँ एकजना यहाँ दुवैजना यहीँ एडजस्ट हुने हो।
हस् हस्, ठिक छ। म त I can adjust anywhere.
तपाईँले चाहिँ के गर्नु भने म तपाईँहरूलाई काम दिन्छु सबैलाई है त।
हजुर।
यो लिनु,
Give me. Okay.
यो लिनु त।
Thank you so much ma'am.
Sister त ठिक छ, लिड लगाऊ। तपाईँलाई केही गाह्रो भयो भने हात उठाउने है।
I am ल।
Bharatpur, Nano Juliet, Quebec. Engine start motor and details.
ठिक छ तपाईँलाई?
Ready to start motor and details for Kathmandu.
ठिकै छ, तर यो चाहिँ उहाँहरूको यो छ कि यो चाहिँ नखिचौँ होला। ल तपाईँ अलि यता आउनु न।
ए हस् हस् हस्, ओके ओके, हस् हस् हस्, ल अब नखिच्ने।
यो चाहिँ किनभने उहाँको body expose हुन्छ अलिअलि।
Now, rescue flight, we're back to Medi City.
We are flying. Thank you so much everybody.
Will be 2 7 minutes.
Medicity हस्पिटलमा ल्यान्ड गर्छु, टिचिङ हस्पिटलमा भेट्छु।
We'll be climbing level 6,500, Captain Echo Romeo. Alternate would be to return back to the station.
Thank you.
And we have.
म सबैजनालाई हजुर के भन्न चाहनुहुन्छ, सबैले हेरिराख्नु भएको छ, भन्नुहोस् न।
सबैजना लाइभ हेरिरहनु भएकोमा अहिलेसम्म यहाँसम्म खुसी खुसीले लिएर आउनुभयो, उहाँलाई धेरै धेरै पहिलो प्रथम धन्यवाद दिन्छु। यहाँ आउनुभएकोहरू सम्झना दिदीहरू, उहाँहरू मेरो मामालाई, मेरो हस्बेन्डलाई, मेरो माइजू बहिनी, मेरो आफन्त इष्टमित्र दाजुभाइ सम्पूर्णलाई म धन्यवाद दिन्छु। यो समाजमा म बाँचेर केही गर्न चाहन्छु र म यस्तो एसिड मात्र नभएर छुरी हानेको पनि म हो, मलाई हो, तर म हिम्मत हारिनँ। म हस्पिटल जान्छु भनेर बोली बोली यहाँसम्म आएछु। हजुरहरूले सहयोग गरिदिनु, अरू त म के भनौँ बोल्न नि, त्यही नै हो।
हस्, नमस्ते बोल।
धन्यवाद। नमस्ते।
Thank you.